ल, टक्क लाएर धनियाँ पनि हालेँ होइन, टक्क लाएर। मेहनत त गरेको हो, अब स्वाद कस्तो हुन्छ भन्ने कुरो चाहिँ खाएपछि थाहा हुन्छ होइन। अदरवाइज हामी बोल्दैनौँ, होइन र? हामी बोल्दैनौँ, हाम्रो मर्जी। हाम्रो सर नुहाएर आउनु भएको छ। वाउ वाउ, मेरो पुन्चे। थर्काउनै पर्छ, माया गरेर। मायाको भाषा त कसैले बुझ्दैनन् कि, यसो थर्काउनु पर्छ। म आज चाहिँ अलिकति फरक स्टाइलले फर्सीको मुन्टा पकाउन गइरहेको छु। सानो, ए सानो, किन बाबा, किन हल्ला गरेको? ओके, हेलो, नमस्ते, welcome back to Shivan's Family Vlog. This is me, your dear Strawberry Mal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। 7 बजिसक्यो, चिया पनि पिइसक्नुभयो। तर भिडियो हेर्ने बेला त तपाईँले दिउँसो हेर्नुहुन्छ नि त। मैले भ्लगको स्टार्ट त मैले बिहान गरेँ। सो मैले सोधेको होइन, चिया पिउनु भयो होला भनेर। यति बेरसम्म त तपाईँले 5-6 कप चिया पिइसक्नुभयो होला। के गर्नु के, जति गर्मी भए पनि तपाईँहरूलाई त चिया पिउनुपर्छ नि त, म जस्तै होइन। सो अब समय खेर नफाली म भ्लग बन्द गर्न चाहन्छु चाहिँ म भन्दिनँ होइन। एज युजल म किचनबाट मैले भ्लग स्टार्टिङ गरेँ। सो पछाडिको दृश्य हेरेर अलिकति भावुक नबन्नु, यस्तै हो। अझै योभन्दा पनि दयनीय अवस्था चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु। जब जति जति बर्खा बढ्दै जान्छ, त्यति त्यति म तपाईँहरूलाई दयनीय अवस्थाको बारेमा चाहिँ अपडेट गराउँछु, सेयर गराउँछु र घरमै बसेर रोएर बस्नु ल। मौसम चाहिँ अँध्यारो अँध्यारो, 7 बजे होइन, जस्ट 7 बज्यो। मौसम अँध्यारो अँध्यारो छ, पानी पर्ला जस्तो छाँटकाँट देखाउँछ, तर पानी पर्दैन, मलाई थाहा छ। अनि यहाँ त्यसपछि माम बसालिसकेको छु होइन। अनि मेरो यहाँ दाल पाकिसकेको छ। अनि यहाँ चाहिँ आज फर्सीको मुन्टा हाम्रो घिम्रे सरलाई के के मन लाग्छ क्या, अनि यो नयाँ स्टाइलमा बनाउनु पर्यो अरे। खालि खानामा एक्सपेरिमेन्ट, खालि खानामा एक्सपेरिमेन्ट, अनि यता खानामा एक्सपेरिमेन्ट, अनि उता पेटमा एक्सपेरिमेन्ट हुन्छ। सो त्यो त उहाँलाई गर्नैपर्छ। सो म आज चाहिँ अलिकति फरक स्टाइलले फर्सीको मुन्टा पकाउन गइरहेको छु। यो फरक स्टाइल भन्दा पनि मैले सानोमा त खाइसकेको छु कि, खास फरक स्टाइल होइन कि, तर अहिले चाहिँ खालि परपर भुट्यो झिक्दियो, त्यही हुन्थ्यो नि त। अनि आज चाहिँ ग्रेभी जस्तो बनाउनु पऱ्यो अरे, आलु हाल्नु पऱ्यो अरे, टमाटर हाल्नु पऱ्यो अरे। अनि म त्यस्तै अब एज युजल त्यस्तै बनाइदिन गइरहेको छु होइन। ओके, तपाईँहरू चाहिँ यसो बसेर हेर्दै गर्नु न है, अल्छी नमानी नभाग्नु, यहाँ बसेर हेर्ने र अनि हेरुन्जेलसम्म लाइक पनि गरिदिनु, किनभने लास्टसम्ममा बिर्सिनुहुन्छ, भिडियो हेर्नुहुन्छ हेर्नुहुन्छ अनि भाग्नुहुन्छ कतातिर, चिया खान भाग्नुहुन्छ कि खाना पकाउन भाग्नुहुन्छ कि खाजा खान भाग्नुहुन्छ। सो अहिले नै सम्झेको बेला लाइक गरिदिनु अनि एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस् है त। Okay, stay tuned and keep watching, guys. अब यो आलुको बोक्रा पनि म सधैँ तास्थेँ, आज चाहिँ किन नतास्या भन्दा यो फेरि स्वास्थ्यलाई मध्यनजर गरेर आलुको बोक्रा नतास्या होइन कि यो तास्ने चाहिँ नभेटेर हो कि साथीहरू। यस्तो हुन्छ नि, अब कहाँ कुन कुनामा पुगेको छ त्यो तास्ने खोज्दा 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 9 बज्छ, त्यतिखेरसम्म त मेरो अफिस दौडिनु पर्ने हुन्छ। त्यही भएर बोक्रै शुद्ध गरे। अब यो के भन्नुपर्छ, स्वास्थ्यकोलाई मध्यनजर गरेर बोक्रा पनि नछिलेको हो, यसरी पकाएको भन्नुपर्छ क्या। बुझ्नु भएन? समयअनुसार आफ्नो बोली पनि चेन्ज गर्नु पर्यो, भनाइ पनि चेन्ज गर्नु पर्यो, लजिक पनि चेन्ज गर्नु पर्यो, पिओभी पनि चेन्ज गर्नु पर्यो। पर्यो परेन? आफू जस्तो छ त्यस्तै बस्ने, आफ्नो पिओभी जस्तो छ त्यस्तै गर्ने। आलु काटेँ, कराई मैले बसालिसकेको छु। अब म स्टार्ट गर्छु र एकछिनमा म तपाईँहरूसँग भेट्छु है त। ओके, ल घिउ पनि सकिसकेछ, फ्रिजमा तर बसेको छ। अब त्यो निकाल्ने एउटा छुट्टै काम फेरि त्यो बढ्यो है मेरो त। अब हजुरहरू जस्तो किचनको विज्ञलाई मैले के सिकाउनु त पर्दैन, तर फर्सीको मुन्टामा चाहिँ मेथी फुरायो भने एकदम धेरै मिठो हुन्छ है, राम्रो क्या, बास्ना पनि छुट्टै राम्रो। यो आँप चाहिँ के अरे, सरी, आँप भन्ना, यो स्याउ एकदमै धेरै अमिलो थियो कि है, ला खेरै जाने भयो जस्तो लागिरहेको थियो।
अनि अहिले चाहिँ मैले पछिल्लो समय 3 दिन जति भयो यसरी काट्ने, बिरे नुन छर्किदिने मजाले, त्यसपछि खाने, एकदम मिठो हुँदो रहेछ, यम्मी हुँदो रहेछ। यस्तै पछि चाहिँ युटिलाइज हुने भयो। सो यो खाने काम चाहिँ काम गर्दा गर्दै खाने काम पनि सक्नुपर्छ है। अब यो फुर्सदले खान पाइँदैन, त्यही भएर यो फुर्सदले खान नपाउँदा यो पनि काम जस्तो लाग्छ क्या, अनि साँचेर राख्नु हुँदैन, त्यो पनि कम्प्लिट काम गर्दा गर्दै यो खाने काम पनि गर्नु पर्यो। त्यसपछि यहाँ यता अलिकति ओट्स पनि भिजाएर राखिदिनुपर्छ, ओट्स पनि खानुपर्छ। यता आलु चाहिँ के भयो? ओहो ठिक छ ल। यहाँ चाहिँ अब अलिकति ओट्स भिजाइदिएर राख्नु पर्यो। स्याउ खाँदा खाँदा यो ट्याक्क रेडी हुन्छ क्या। यति गर्दाखेरि चाहिँ, यति गरेपछि चाहिँ यति गरेर काटेर चाहिँ चट्ट लाएर यो ओट्समा हालिदिइसकेपछि चाहिँ यो नट्सहरूको पनि, नट्सहरूले नि न्याय पाए होइन, कुहिएर जानु परेन, अनि मेरो स्वास्थ्यले पनि अलिकति राहत पायो। ल ठिक छ, अब यसलाई 5 मिनट छोडिदिने, त्यसपछि एकछिन छोरोसँग बसेर फटाफट त्यो स्याउ चाहिँ खानु पर्यो। त्योभन्दा अगाडि चाहिँ यहाँ यसको हालत पनि त हेर्नु पर्यो नि। ल आलु पाकेको छ भने अब यहाँ मुन्टा हालिदिनु पर्यो। मैले थोरै मसला हालिदिएँ, आलु पनि पाकिसकेको छ, अलिकति थोरै यहाँ पिँधमा लागेको छ। यतापट्टि चाहिँ फेरि सानो गर्दाखेरि पनि कस्तो धेरै आउँछ क्या हिट। ल अब म मुन्टा हालिदिन्छु। उता सानै फेरि उता छुट्टै हल्ला गरिरहेछ। यति गरेर नि मिठो भएन भनेर घिम्रे सरले भन्यो भने चाहिँ भोलिदेखि म पकाउनै छोडिदिन्छु, हडतालमा आन्दोलनमा आउँछु। अलिकति यहाँ फेरि मोबाइल चलाए समय समय यहाँ काम गर्न नि अलि अप्ठ्यारै छ है। यति दुःख गरेर म बनाउँछु, तै पनि तपाईँहरूलाई फेरि लाइक गर्नलाई कस्तो गाह्रो लाग्छ बाबा, सेलिब्रेटी बन्छु जस्तो लाग्छ कि क्या हो। सानो, ए सानो, किन बाबा? आए आए मामु आए, हस् अब मामु आए, मामु आए बाबा। हाम्रो सरले यति हल्ला गर्नुभयो हो नि मामुले किचनमा काम गर्दाखेरि कति धेरै हल्ला गरेको। अब चाहिँ एकछिन चाहिँ यहाँ खाने काम पनि गर्नु पर्यो होइन। अरूले खाएको देख्दाखेरि एकदम इन्ट्रेस्टेड देखाउँछ होइन, तर मैले अन्नप्राशन त गराइदिएँ, तर राइस फिडिङ गराइदिएँ, तर एटलिस्ट 6 मन्थ त कम्प्लिट होस् न होइन, त्यसको लागि चाहिँ वेट गरेको। अस्ति चाहिँ यसो के गर्दा खाने जिब्रोमा थोरै टच के अरे यसो लगाइदिएको मात्रै हो। सो त्यतिखेर हतार हतार गरेको पनि मैले अब ब्याक टु अफिस भइसकेपछि अब के हुन्छ अवस्था होइन, कस्तो हुन्छ, मलाई चाहिँ फेरि अरूसँग कम्प्लेन गर्नुभन्दा पनि आफ्नो लागि आफै रेडी भएर बस्नुपर्छ सिचुएसनसँग जस्तो लाग्छ क्या। अनि त्यो खालको परिस्थिति भयो भने चाहिँ अब उसलाई सोलिड स्टार्ट त गर्नुपर्छ भन्ने खालको सोचेको थिएँ। अब यहाँ त अलि अनुकूलै छ, पाएकै छ होइन, नजिकै छ, म यहाँ छु, त्यहीँ दुई पाइलामा अफिस छ नि त। त्यति भइसकेपछि त यसको हकहितमा त हामीले लाग्नु पर्यो नि होइन, यसलाई त न्याय दिनु पर्यो नि, उसले खान पाउने समयमा त खानिदिनु, एटलिस्ट 6 मन्थसम्म त फिडिङै गराउनु पर्यो नि होइन। त्यसपछि 6 मन्थ कम्प्लिट भइसकेपछि त सोलिड उसको स्टार्ट भइहाल्छ। सो त्यसैको लागि अब धेरै छैन, 1-2 दिन हो होइन, आज 20 गते भइहाल्यो, अब 20 दिन छ, अब 20 दिनपछि खान्छ। त्यसको लागि उसको सामानहरू पनि ट्याक्क रेडी गरेर राख्नुपर्ने हो। भन कराउ लाइक गरिस्यो गाइजहरू भनेर थर्काउँदछ र नथर्काइ नबुझ्ने मान्छे छन् कि यहाँ त, थर्काउनै पर्छ। माया गरेर मायाको भाषा त कसैले बुझ्दैनन् कि, यसो थर्काउनु पर्छ। अनि हजुरले थर्काएपछि चाहिँ लाइक गरिदिन्छन् कि। ल मेरो चाहिँ किचनमा दाल तरकारी माम पाकिसक्यो। अघि स्याउ खाएँ अनि अब चाहिँ ओट्स खानालाई यहाँ मिलाउँदैछु माहौल। यहाँ सर फेरि भुइँमा नबस्ने रे क्या। अय्या बाबा, भुइँमा त बस्दै नबस्ने रे, बोकिरहनु पर्यो रे सरलाई। अय्या छोरो, ममलाई आइया भयो कालु, ओ कालु प्रसाद। अब चाहिँ अफिस जाने बेलामा छोरो निदाइरहेको छ अनि म चाहिँ पुरै रेडी भएको छु क्या। रेडी पनि बनेर बस्नु पऱ्यो नि त, अहिले फेरि हतार हतार हुन्छ, त्यही भएर पुरै लिपस्टिक, पाउडर, क्रिम सब लाएर रेडी भएको छु। तर ठुलो सरले बोल्नु नभएको भएर मैले यो भोइस ओभर गरेको पछि होइन। अनि त्यसपछि आएर oh my God, I am a very beautiful girl. तर त्यहाँ हातको र फेसको स्किन हेर्नु न, डिफ्रेन्ट देखिएको छ। यतापट्टि पाउडर लिप अनि क्रिम, यतापट्टि नथिङ। सो कलर एकदमै डिफ्रेन्ट देखिएको छ। ठिक छ, कहिलेकाहीँ बन्नुपर्छ यस्तो पनि। अनि त्यसपछि यहाँ खाना चाहिँ बिजोग छ। म हतार हतार हुने भएर एकै ठाउँमा सबै थोक हाल्छु होइन, दाल तरकारी अचार, अनि फटाफट खानुपर्छ। अब चाहिँ पुन्टु पनि उठ्यो, अब उसलाई चाहिँ फिडिङ गराएर म जानुपर्छ। र हाम्रो घिम्रे सरसँग चाहिँ अब फर्सीको मुन्टाको रिभ्यू त लिनु पऱ्यो नि होइन, सो लिगौँ। फर्सीको मुन्टा कस्तो लाग्यो प्रतिक्रिया दिनु। हजुरकै रहरमा बनाइदियो।
ठिक छ, सधैँ एउटा
भयो। अब भोलिदेखि पर्छ पर्दैन त्यसरी बनाउनु।
कहिले के कहिले के, एउटै होइन क्या।
सानो यताबाट लाइटै पुगेन, लाइटै हो यताबाट। आमै, म नाना लाउँछु अनि त्यसपछि खानुपर्छ। ममु जाने, बाई छोरो, बाई बाई। एकछिनमा आउँछु ल, छोरो भेट्न आउँछु हस्। Okay done.
मामा आएर हेरेन नि, भेटेन नि, भेटै नभेटी गए।
को?
मामा।
को मामा?
तपाईँको सरको मामा क्या।
ल म चाहिँ आएँ मिनी ब्रेकमा है। लाइन पनि थिएन अनि यहाँ पनि लाइन छैन, गर्मी छ। अनि यहाँ सानो मान्छे गर्मीले यहाँ आकुल बाकुल हुनुभएको छ। म यहाँ फ्यान लगाइदिँदैछु। हाम्रो सर नुहाएर आउनु भएको छ। वाउ वाउ, मेरो पुन्चे नुहाएर आइसक्यो हो। आमो यो चाहिँ मेरो बच्ची अम्मै। अब हामी एकछिन बोल्दैनौँ, रेडी भएर हिरो भएपछि मात्रै बोल्छौँ है त, अदरवाइज हामी बोल्दैनौँ, होइन र? हामी बोल्दैनौँ, हाम्रो मर्जी, हामी बोल्दैनौँ, हामीलाई बोल्न मन छैन, हो कि होइन? मेरो चाहिँ मिनी ब्रेकको टाइम सकिसक्यो, अब अफिस जाने बेला भयो फेरि। अनि सो चिया, एक कप चिया खाएर त जानु पर्यो। अनि चिया बनाउँदैछु होइन, टक्क लाएर एक कप। अचेलभरिको मौसम यही हो, जतिखेर पानी पर्ला जस्तो लाग्छ, शीतल शीतल लाग्छ, अनि चियाको याद त आइहाल्छ। सो चिया बनाउँदैछु, चिया खाने अनि त्यसपछि अफिस जाने, फ्रेस पनि भइन्छ, काम गर्ने जोस जाँगर पनि आउँछ। र बाहिरको मौसम चाहिँ यसो देखाइदिइहालौँ होइन। ए बाहिरको मौसम शीतल शीतल छ, रमाइलो छ। र अब मेरो थोपडा त देखाउनु परिहाल्यो, लुक एट here. Okay, अनि यहाँ छोरोलाई फिडिङ गराउँदैछु, निदाइरहेछ ऊ, निदाउँदै खाइरहेछ, किनभने निदाउँदा चाहिँ अझै राम्रोसँग खान्छ कि उसले, नत्र फेरि डिस्टर्ब हुन्छ। ओके, अब जाउँ अफिस जाउँ।
3 hours later.
दिजु धोका दिनुभयो त आज।
केलाई धोका दिनु?
छोरोलाई नुहाइदिन्छु भनेर आउँछु भने।
आज 20 गते मिटिङ थियो मान्छेको, धन्न उही घर आउँदा नि मैले बिर्सिसकेँ।
अन्त मलाई अहिले अस्ति पनि देखाएको थिएँ।
अनि पछि पो अनि मान्छे जम्मा हुन्छन्, ए म चाहिँ आज कति कति भनेर त 20 गते आमा भनेर नि हतार हतार आधा भात खाएर दौडेको म।
फेरि गफ गरेको रिकर्ड गरे, फेरि गफ गरेको।
नभए त मैले बिर्सिसकेको थिएँ। है शिवान, मैले के भनेको थिएँ, तल पुर्याएपछि बाबा आउँछ होला, म बिहानै जान्छु भनेर मैले त्यो लुगा झोला सोला सब सुकाएर दिएको हुँदै।
अ पुकुले, पुकुलु।
फेरि अहिले जाने अरे।
को?
हामी अहिले के बस्नु त बरु जाउँ, भोलि आउनुला बरु।
भने मासु ल्याउँछु म।
नै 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 नै, म त नजानु।
अब मामु चाहिँ कम्मर कसेर किचनमा जान थालेको एकदम गधा जसरी श्रम गर्नको लागि। किचनमा त श्रम गर्नुपर्छ नि त। अनि मेरो छोरोले चाहिँ मामु छोड्दिनँ मा भनेर क्युटी क्युटी भएर आज त स्पाइडरम्यानको ड्रेस लाएर, कसले दिएको थाहा छ? यो चाहिँ मलाई पक्का थाहा छ, यो चाहिँ दिजूले दिइसकेको। स्पाइडरम्यान लाएर हिरो भएर बसिया छ। पुकुलु, अमै पुकुलु, ममुको जत्रै अनुहार देखिन्छ त यहाँ त पुकुलुको। ल, अब बाबासँग गएर ज्ञानी बच्चा बनेर बसिसो, हस् हस्। अनि हाम्रो सर चाहिँ अहिले भाटभटेनी पुगेर यति सामान लिएर आउनुभएछ। म खर्च देखाइदिन्छु कतिको छ। 1254, 1254 खर्च गरेर आउनुभएछ। त्यसपछि भिन्डी, टमाटर अनि यो हाम्रो चाहिँ तोरीको तेल हामीले साटेर ल्याएको सनफ्लावर। अस्ति म बाठो बनेर सनफ्लावर भनेर, के अरे सरी, तोरीको तेल भनेर सनफ्लावर बोकेर ल्याएछु कि धारा लेखा देखेर, अनि त्यो चाहिँ साटेर ल्याएको। अचार ल्याउनु भएछ, अचार मिठो पाएपछि कति चाँडै सकिएको थियो यो अचार। अनि अर्को नयाँ थप, यो अचार चाहिँ खान सक्दैन होला हौ, कसले खान्छ यस्तो अचार? ल, अनि मलाई चाहिँ यो मासु खान मन लागेर ल्याएको छु। अनि हाम्रो घिम्रे सरलाई चाहिँ बिहानकै फर्सीको मुन्टा छ, अब टक्क लाएर म चाहिँ फ्राई गरेर खाने हो मस्त। ल, टक्क लाएर धनियाँ पनि हालेँ होइन, टक्क लाएर मेहनत त गरेको हो, अब स्वाद कस्तो हुन्छ भन्ने कुरो चाहिँ खाएपछि थाहा हुन्छ होइन। अनि गाडेरलाई अब छोपिदिनु पऱ्यो एकछिन। मैले बुझ्न नसके एउटा कुरा चाहिँ क्या, अरूको घरमा चाहिँ चिकन मटन पकाउँदा घरमा आउनु बित्तिकै हर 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 बास्ना आउँछ होइन, तर मैले पकाउँदाखेरि मलाई कहिले बास्ना आउँदैन, के भएको त्यस्तो? अब एकचोटि माथि पुगेर आउँछु, बिस्तारै आउँछु, बास्ना छ कि या छ कि छैन कि त्यो तथ्य चाहिँ पत्ता लगाउनु पऱ्यो क्या। So let's go. ल, मैले चाहिँ खाना खान थालेँ साथीहरू। खाना यही देखिहाल्नुभयो, यहाँ छ स्पेसल स्पेसल डिस, अनि यहाँ बिहानको फर्सीको मुन्टा ग्रेभी गरेर बनाएको, अनि त्यसपछि आएर चाहिँ दाल चाहिँ म आज लास्टमा खान्छु। सो खाना सुरु गरेँ र हजुरलाई पनि भन्छु, thank you so much for watching us guys, thank you. Like गर्न बिर्सिनु भएको छ भने लाइक गरिदिनुहोस्, मिठो कमेन्ट गरिदिनुहोस्। अनि त्यसपछि आएर नयाँ साथी फर्स्ट टाइम मेरो भिडियोमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् ल। Okay, once again thank you so much, bye, good night, take care, love you all.